इच्छा पनि अनेक प्रकारको। म मर्दाखेरि विश्व रेकर्ड राख्ने गरी मलामी आउनु, रवि लामिछाने। म मर्दाखेरि एकैजना मलामी नआउनु, तर मैले देश बनाउने अभियानमा सबैजना आउनु। हेर्नुहोस् त, दुईवटा विचारमा कति फरक छ। नमस्कार, यो विचारमा चर्चा गरौँ। नेपालको इतिहासमा अहिलेसम्म आर्यघाटको शवयात्रामा सुनिएसम्म नारायण गोपालको शवयात्रामा र राजा वीरेन्द्रको शवयात्रामा सबैभन्दा बढी मानिसहरू सहभागी भएका थिए भनेर टिप्पणीकारहरू भन्ने गर्दथे। र अब यहाँ प्रसङ्ग जोडौँ। स्वर सम्राट नारायण गोपालले सुमधुर स्वरले कालजयी गीतहरू गाएर, नेपाली परिवेश अनुसारको गीतहरू गाएर, कालजयी गीतहरू गाएर सबैका मन जितेर ती मलामी बटुलेका थिए। राजा वीरेन्द्रले नेपाल जस्तो एउटा सानो मुलुक भूपरिवेष्टित देशलाई शान्ति क्षेत्र प्रस्ताव गरेर र बेला बेला देशमा भएका आन्दोलनहरूलाई, चाहे त्यो 36को जनमत सङ्ग्रह होस्, चाहे 2046-47को परिवर्तनमा शान्तिपूर्ण हस्तान्तरण होस्, यस्ता कार्यहरू गरेर उनी चाहिँ जनताका राजा भएका थिए। यसैले ती ऐतिहासिक शवयात्रा बनेका थिए। तर अहिले रवि लामिछानेलाई विश्व रेकर्ड राख्ने शवयात्रा मलामी किन चाहिएको छ भनेदेखि नेपालको सहकारी ठगको सबैभन्दा बढी मलामी भयो भनेर उनी विश्व रेकर्ड राख्न चाहन्छन्। विदेशमा अमेरिकामा बढी मुद्दा चलाएर नेपालीहरूलाई बेइज्जत गर्नेको मलामी धेरै भयो भनेर उनी मलामी बटुल्न चाहन्छन्। त्यति मात्र नभएर पासपोर्ट काण्ड, नेपाली डबल नागरिकता प्रयोग गरेर नेपाली नागरिकता त्यागेर फेरि नेपाली नागरिकता लिएर फेरि डबल पासपोर्ट प्रयोग गरेर त्यस पछाडि काण्डै काण्डहरूको काण्ड राजालाई चाहिँ धेरै मलामी उपलब्ध भयो भनेर उनी आफ्नो बढी मलामीको रेकर्ड तोड्न चाहन्छन्। तर यता हर्क साम्पाङ आफू मर्दाखेरि आफ्नो लास उठाउनेसम्म मानिस नहोस्, तर अहिले जीवितै हुँदाखेरि, जिउँदै हुँदाखेरि देश बनाउनका लागि 3 करोड नेपालीहरू, 3 करोड हातहरू मेरा अभियानमा जुटोस् भनेर उनी भन्न चाहन्छन्। अब हेर्नुहोस् त, यो दुई भनाइमा कति फरक छ। यो कुरा नेपाली जनताले बुझ्नु आवश्यक छ।